लोक आस्थाको महान पर्व छठ आज उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै सम्पन्न। जनकपुर धाम। लोक आस्था, श्रद्धा र आत्मशुद्धिको प्रतीक छठ पर्व आज उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै विधिवत रूपमा सम्पन्न गरिएको छ। छठ पर्वको समापनसँगै भोलिदेखि मधेस प्रदेशका सबै सरकारी कार्यालयहरू नियमित रूपमा सञ्चालन हुने भएका छन्। छठ पूजाको प्रारम्भ गोधन कुटाईको भोलिपल्ट नहाय खाय विधिबाट सुरु भएर त्यसको भोलिपल्ट सझिया घाटमा अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ र आज बिहान उदाउँदो सूर्यलाई अर्घ अर्पण गरी पर्वको समापन गरिएको हो। यो पर्व अनादिकालदेखि मनाइँदै आएको धार्मिक र सांस्कृतिक परम्परा हो। पौराणिक पृष्ठभूमि र सांस्कृतिक महत्त्व। छठ पर्वको उत्पत्तिबारे विभिन्न जनश्रुतिहरू पाइन्छन्। पौराणिक मान्यता अनुसार यो पर्व सर्वप्रथम माता सीताले भगवान रामसँग वनवास पूरा गरी अयोध्या फर्किएपछि सूर्यदेवको आराधना गर्दै सुरु गर्नुभएको थियो। अर्को जनश्रुति अनुसार महाभारत कालमा द्रौपदीले पाण्डवहरूको दुःख निवारणका लागि छठी मैयाको व्रत गरेर वरदान प्राप्त गरेकी थिइन्। छठ पर्व केवल धार्मिक अनुष्ठान मात्र नभई आत्मशुद्धि, प्रकृतिप्रति कृतज्ञता र सामुदायिक एकताको प्रतीक हो। यस पर्वले मानिसहरूमा अनुशासन, संयम, श्रद्धा र सादगीको सन्देश दिन्छ, जसले हिन्दू सभ्यताको सांस्कृतिक गहिराई झल्काउँछ। क्षेत्रीय र सामाजिक एकता। यो पर्व मुख्यतः नेपालका मधेस प्रदेश र भारतका बिहार, झारखण्ड, उत्तर प्रदेश लगायतका तराई क्षेत्रमा श्रद्धा र निष्ठापूर्वक मनाइन्छ। महिला मात्र होइन, पुरुषहरू पनि समान रूपमा सहभागी हुन्छन्। सम्पूर्ण समाज एकै भावना र उद्देश्यले एकत्रित हुने भएकाले छठ पर्व सामाजिक समरसता र धार्मिक सह अस्तित्वको उत्कृष्ट उदाहरण बनेको छ। पकवान र प्रसादको प्रतीकात्मक अर्थ। छठका पकवान र प्रसादहरू शुद्धता, आस्था र कृतज्ञताको प्रतीक हुन्। गहुँको पिठो धरतीको प्रतीक, गुड मधुरता र श्रमको फल, घिउ पवित्रता र निष्कलङ्कता, फलफूल प्रकृतिको वरदान। यी वस्तुहरू सूर्यदेवलाई अर्पण गरिन्छन्, जसले जीवन, ऊर्जा र सृष्टिको स्रोतका रूपमा सूर्यको महिमा प्रकट गर्छ। छठ पर्वको मूल सन्देश के छ? छठ पर्व केवल धार्मिक संस्कार होइन, यो मानव र प्रकृतिबीचको सन्तुलन, सूर्य ऊर्जाको सम्मान र सामुदायिक एकताको सन्देश हो। यो पर्वले मानिसलाई अनुशासित, सादगीपूर्ण र आत्मिक जीवनतर्फ प्रेरित गर्छ। छठ पर्व वास्तवमै आध्यात्मिकता, विज्ञान र संस्कृति यी तिनैको सङ्गम बनेको अद्भुत लोक आस्थाको पर्व हो, जसले हामीलाई सम्झाउँछ, जीवन, ऊर्जा र सृष्टि सबै सूर्यबाट सुरु हुन्छ।
यस्तै यस्तै जानकारीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।